हेलो साथीहरू, सबैजनालाई welcome गर्न चाहे मैले यो कालो भाँडा देखाएर, कालो पनि नभनौँ, कालो भाँडा देखाएर। हजुरहरू यो भाँडा देखेर हाँस्न चाहनुहुन्छ भने हाँस्नु होला, मजाले हाँस्न सक्नुहुन्छ हजुरहरू। यो चाहिँ किन भएको, यस्तो कसरी भएको भन्ने जिज्ञासा हुन सक्छ। यो चाहिँ रहेको थियो, मैले दुध तताउन छोडेर बिर्सेर यस्तो भयो साथीहरू। अनि यसलाई चाहिँ मैले आज धुन गइरहेको छु। अब धुनु त पर्यो, फाल्नु त भएन, सकेसम्म त अब राम्रै गर्ने कोसिस गर्नु पर्यो। सो त्यही भएर चाहिँ म सुरुमा चम्चा लिएर चम्चाले खोर्नतर्फ लागेँ। सुरुमा यो डढेको दुधहरूलाई सबैलाई चम्चाले खोरिसक्ने, अनि खोरिसकेपछि बल्ल भाँडा मिच्ने त्यो जालोले चाहिँ मस्काउनु पर्छ साथीहरू, त्यसपछि अलि सजिलो हुन्छ। अनि मैले फर्स्ट लटमा चाहिँ यतिको कोरिसकेँ, अनि त्यसपछि चाहिँ फेरि चम्चाले अझै खोरिरहेको छु, किनभने जालोले माझ्न सक्ने अवस्था भइसकेको थिएन। अब चाहिँ देख्न सक्नुहुन्छ हजुरले, वाउ, सेतो भाँडा। सो मैले चाहिँ यति बनाउन सफल भएँ है साथीहरू। मेरो हात चाहिँ यस्तो रातो रातो भइसक्यो, किनभने आधा घन्टा लाग्यो यो भाँडा धुन। अनि मैले फ्राइबिनको सट्टा चाहिँ आज मैले दुध डेगमा तताइरहेको छु।